र यसको लागि चाहिँ तपाईँको जग्गा जग्गा, जस्तो कि वेलफेयर बोर्ड, जस्तो कि मदर बोर्ड होइन, तपाईँको अफिसमै न त जग्गा जग्गा, जति कि सिक्किमको जति पनि डिस्ट्रिक्ट छ, छवटा डिस्ट्रिक्ट र डिस्ट्रिक्टको बाहिर जग्गा जग्गा ब्रान्चेसमा होइन, त्यस्तो खाले पनि प्रोभाइड छ तपाईँहरूको अहिलेसम्म? त्यो तपाईँले भन्नुभएको यसमा हामी चाल गरिरहेको छौँ।
हजुर, अब हाम्रो यो तपाईँको अहिले छवटा डिस्ट्रिक्ट छ है। छवटा डिस्ट्रिक्टमा विभिन्न एजुकेसन सेक्टरकै अन्डरमा डिपार्टमेन्ट है, बिएसई डिस्ट्रिक्टतिर छ। सो यो तपाईँको प्रब्लम छ र सी, अन्टिल एन्ड अनलेस, जस्तै म एउटा स्टुडेन्ट हो, क्लास 12 सकेर म एउटा लाइफको फर्स्ट सिँढी भनौँ न है, तपाईँको ग्रेजुएसन, क्लास 12 सकेर एउटा ग्रेजुएसन लेभलमा हामी फर्स्ट सिँढी, लाइफको फर्स्ट सिँढीमा त्यो सिँढी लिँदा सिरियस स्टेप हो नि त। त्यसको अगाडि चाहिँ म as a student I should be aware नि। अब आजको दिन, आजभन्दा 20 वर्ष, 25 वर्ष अगाडि भए पो एउटा कुरा, आज त सबै तपाईँको मोबाइलमा आइहाल्छ होइन। इन्स्टिट्युट एफिलिएट छ कि छैन, युजिसीको अन्डरमा एफिलिएट भएको छ कि छैन, त्यो त अब आफै अवेर त हुनु पऱ्यो नि। सो त्यही
नानीहरू आजकल सोसियल मिडियामा यति इङ्गेजमेन्ट हुन्छ, they are like no उनीहरू
Yeah, exactly. So until unless आफ्नो लाइफमा तपाईँ सिरियस नै छैन, सी, साथीभाइ यो कलेजमा पढ्यो भने बित्तिकै त्यहाँ जानु मिल्दैन नि त। एकखेप त त्यो इन्स्टिट्युट त अध्ययन त गर्नु पऱ्यो नि त एज a citizen. अनि तपाईँको क्लास 12 सकेपछि त you're taking एउटा लाइफको सबभन्दा एउटा सिरियस स्टेप हो नि त। सो त्यो सिरियस स्टेपमा जानु अगाडि चाहिँ एज अ स्टुडेन्ट आफै फर्स्ट चाहिँ he or she has to do some research work before joining any college, any institute.